नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन आज टियु क्रिकेट मैदानको बेलुकाको अपडेटमा। यहाँ एक नम्बरमा देख्न सक्नुहुन्छ प्यानल फाउन्डेसन राखिसकेको छ। यसमा यो तिहारको टाइममा पनि छुट्टी नगरिकन यो प्यानल फाउन्डेसन राख्नको लागि स्पेस खनिएको थियो, ठाउँ बनाएको थियो भने आज यहाँ राखेर पनि तपाईहरुले देख्न सक्नुहुन्छ मिलाएर पुरै यसको वरिपरि चाहिँ माटो फिलिङको काम पनि भइसकेको छ। यो हाम्रो एक नम्बरमा रहेको हाइमास्ट पोल जुन यो 55 मिटर अग्लो छ भने यसमा केही मात्रामा लाइट पनि जडान भएको छ र यतातिर पनि तपाईहरुले देख्न सक्नुहुन्छ चारवटा प्यानल फाउन्डेसन राखेर माटो फिलिङ गरिसकेको छ र यो सँगसँगै साथीहरू अब यसमा प्यानल बक्सहरू राखिनेछ। अहिले फ्लडलाइटतिर पनि निकै नै काम अगाडि बढिरहेको छ। 3-4वटा डिपार्टले फरक फरक काम गरिरहेको छ। प्यानल बक्स मिलाउने टिम छुट्टै, प्यानल फाउन्डेसनको छुट्टै, साथसाथै केबलिङको टिम छुट्टै लागिरहेको छ एकदमै तीव्र र द्रुत गतिमा र काम पनि एकदमै सफलतापूर्वक अघि बढिरहेको छ। सम्पूर्ण हाइमास्ट पोल उठाइसकेको छ भने चारवटा पोलमा चाहिँ लाइट पनि जडान भएको छ। यो 1 नम्बर, 6 नम्बर, 5 र 4 सबैभन्दा बढी 54वटा चाहिँ 5 नम्बरमा जडान गरिएको छ भने त्यसपछि 4मा, 6मा हुँदै 1मा काम चाहिँ निकै नै भइरहेको छ यो तिहारको बेलामा पनि। यो 1 नम्बरमा रहेको हाइमास्ट पोल हो भने यहाँ देख्न सक्नुहुन्छ साथीहरू चारवटा लाइट चाहिँ टुप्पोमा जडान भइसकेको छ र यसमा एउटा लाइट चाहिँ यो बाल्ने गरिन्छ। कहिलेकाहीँ अस्ति लक्ष्मी पूजाको दिन पनि बालिएको थियो। दर्शकबिन यहाँ 5 नम्बरमा पनि देख्न सक्नुहुन्छ तपाईहरुले यो जुन हाम्रो यो 5 नम्बरमा रहेको हाइमास्ट पोल छ यसमा सबैभन्दा बढी लाइट जडान भएको यो हाइमास्ट पोल हो। यसमा 54वटा लाइट जडान भइसकेको छ भने माथिको फ्रेममा 16वटा मात्र जडान हुन बाँकी छ र अन्य जडानको काम यसमा सकिसकेको छ। र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ काम अहिले पनि चलिरहेको छ। आज बिहानैदेखि फ्लड लाइट टिम चाहिँ आफ्नो काममा अग्रता तीव्रताका साथ अगाडि बढिसकेको थियो भने यो 5 नम्बरमा प्यानल फाउन्डेसन राखेर त्यसमा अहिले माटो फिलिङको काम चलिरहेको छ। 1 नम्बरमा कम्प्लिट भइसकेको छ र 6मा पनि राखिसकेको, 4मा पनि राखिसकेको छ भने यहाँ 5मा चाहिँ अहिले देख्न सक्नुहुन्छ अहिले साँझ बेलुकाको समयमा पनि काम चाहिँ निरन्तर चलिरहेको छ भने अब 2 र 3 मात्र बाँकी रहेको छ। भोलिसम्ममा यो सम्पूर्ण प्यानल फाउन्डेसन राख्ने काम कम्प्लिट हुनेछ र एनपिएल सिजन 2 पनि आउँदै गर्दा यहाँ देखिएको यो मैदान भित्री र बाहिरको काम, यो प्याराफिट जुन यो देखिएको छ यो बाहिर पनि एक राउन्ड यहाँ जाली राखिनेछ, घेरबार गरिनेछ र यो घेरबार चाहिँ हाम्रो यो साइडबाट साथीहरू यो 60,000 स्क्वायर फिटको जुन 6 नम्बर फाउन्डेसन छ यतापट्टि एउटा गेट रहनेछ भने यो साइडबाट चाहिँ सर्लक्कै हाम्रो इस्ट जोन पछाडि हुँदै मेन गेटसम्म आउनेछ यो घेरबारको काम, यो प्याराफिट घेरबारको काम। र यतातिर देख्न सक्नुहुन्छ जाली राख्ने काम पनि निरन्तर चलिरहेको छ भने अलिकति यो भागमा बाँकी रहेको छ र माथि काँडे तार चाहिँ राखिसकेको छ र अहिले यो जाली राखिसकेको भागमा चाहिँ कलर लगाउने काम चलिरहेको छ। यो कलर लाउने काम आज इस्ट जोनतिर भ्याइसकेको छ भने भोलिबाट चाहिँ यो 60,000 स्क्वायर फिटको यो साइडबाट चाहिँ जालीमा कलर लगाउने काम पनि अघि बढ्नेछ। यो प्यानल फाउन्डेसन राखिसकेपछि त्यो प्यानल फाउन्डेसनको वरिपरि माटो फिलिङको काम भइरहेको छ यहाँ निरन्तर 5 नम्बरमा। यो हाम्रो 6 नम्बरमा रहेको हाइमास्ट पोल भने साथीहरू यसमा पनि निकै मात्रामा फ्लडलाइट जडान भएको छ भने यसमा पनि एउटा लाइट चाहिँ बाल्ने गरिन्छ कहिलेकाहीँ।
र अहिले लाइट बल्ने भनेको 4, 5, 6 र 1 मा हो। साथसाथै दर्शकबिन यहाँ मैदानतिर पनि अहिले निकै नै काम चलिरहेको छ। यहाँ दुबो काट्ने काम, यसमा पानी राख्ने काम अहिले धेरै नै सुक्खा भएको कारणले पानी राख्ने काम चाहिँ निकै नै चलिरहेको छ भने यहाँ साइडतिर कागहरू पनि निकै नै, यो बेलुकाको समयमा कागहरू पनि निकै नै आउने गर्दछ। र यो कुर्सी जडान सम्पन्न ब्लकको बिचमा जुन हाम्रो यो हराभरा एकमात्र गौरवशाली योजना मैदान टियु मैदान छ। अहिले एनपिएल सिजन 2 को लागि चाहिँ निकै नै भव्यका साथ काम सुरु भइरहेको छ र भव्यताका साथ काम अगाडि बढिरहेको छ। यो हो हाम्रो इस्ट जोन। इस्ट जोनतिर देखिएको यो भरिभराउ कुर्सी। र साथीहरू जुन यो बीचको भाग छ, यो बीचको भाग धेरै साथीहरूले सोधिराख्नुहुन्छ, कमेन्ट पनि गरिराख्नुहुन्छ कि यो जुन यो बीचको भाग छ यो मात्र किन राखेको, नराम्रो देखियो भनेर। साथीहरू यसमा चाहिँ अब खासमा भिआइपी भनेको भिआइपी जोन चाहिँ यसैमा बन्नेछ, भिआइपी बिल्डिङ। यो चाहिँ अब सेकेन्ड टेन्डरमा चाहिँ यसको काम सुरु हुनेछ। अहिलेको लागि यो यत्तिकै रहनेछ भने यो पछाडिको रुखहरू चाहिँ काट्ने भनेर कुरा चलिरहेको छ। वन विभागले आएर हेरेको पनि छ भने यही साइडमा यहाँ देख्न सक्नुहुन्छ निकै नै राष्ट्रिय झन्डा सहितको एकदमै टाढैबाट झल्किने यो हाइमास्ट पोल जुन हाम्रो 3 नम्बरमा रहेको। यो हाम्रो 4 नम्बरमा रहेको हाइमास्ट पोल जुनमा यो 6 5 4 1 मा लाइट जडान भएको छ भने यो चाहिँ चौथौमा रहेको हाम्रो हाइमास्ट पोल, यसमा पनि निकै नै लाइटहरू जडान भएको छ र यो सम्पूर्ण लाइटहरू चाहिँ भुइँमै जडान गरेर उठाएको थियो। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो हाम्रो 2 नम्बरमा रहेको हाइमास्ट पोल। अब यतातिर पनि फ्लड लाइट जडानको काम एकदमै तीव्र गतिमा जानेछ यो छठपछि। साथीहरू यहाँ 6 नम्बरमा देख्न सक्नुहुन्छ प्यानल फाउन्डेसन राखेर पनि यहाँ प्यानल बक्स राखिसकेको छ भने अब यतातिर पनि काम धमाधम हुनेछ। अबको लाइट जडानको काम साथसाथै यो प्यानल बक्सहरू जोड्ने काम, केबलिङको काम, चारैतिर कामै काम देखिनेछ। आज 5 नम्बरमा निकै नै काम भएको थियो र कामदारहरू जाने क्रम र चलिसकेको छ र लाइट पनि झिमिक्क साँझ पनि पर्न थालिसकेको छ। यो देख्न सक्नुहुन्छ 5 र 6 मा देखिएको यो दृश्य। यस्तै यस्तै भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै सम्पूर्ण साथीहरूलाई शुभरात्रि, जय देश, जय खेल।